कङ्ग्रेसका दुई नाम चलेका हस्तीहरू आरजु राणा देउवा र शेरबहादुर देउवा अहिले हाल सिङ्गापुर र इन्डिया भ्रमणमा छन् भनेर आइरहेको छ। यसलाई यहाँले कसरी हेर्नुभयो?
होइन, अब उनीहरू जाने आउने गर्छ, उनीहरू स्वास्थ्यको कारणले गर्लान् अथवा अहिले चाहिँ नि मतलब के भने शेरबहादुरजीले वर्तमानको चाहिँ काङ्ग्रेसलाई विरोध गरे पनि छैन, समर्थन गरेर पुरा हिँडे पनि छैन। त्यस कारणले चाहिँ उनीहरू अझ पनि यो चुनाव चाहिँ नहोस् भन्ने पक्षमा चाहिँ नि छन्।
चुनाव बहिष्कार गरेकै हुन् त?
तर बहिष्कार पनि गरेका छैनन्। बहिष्कार भनेर बहिष्कार त गर्नु पऱ्यो नि, त्यो त यिनीहरू त मूल पात्र नै हुन् काङ्ग्रेसका। यिनीहरूले चाहिँ नि प्रष्ट रूपमा बोल्नुपर्ने थियो, त्यो बोलेका छैनन्। त्यस कारणले चाहिँ नि अब तैपनि 2-4 दिन 5-7 दिन अझ बाँकी छ, 2 दिन हेरौँ, त्यसपछि मात्रै भन्न सकिन्छ। अब यतापट्टि के छ भने राजाले के भनेको छन् भने राजा ज्ञानेन्द्रले फागुन 7 गतेको उपलक्ष्यमा, प्रजातन्त्र दिवसको उपलक्ष्यमा आफ्नो सन्देश दिँदा के भनेको छ भने सबै मतलब के अरे पक्षले मतलब के भने एउटा निर्णय गरेर एउटा सबै शक्तिहरू एक ठाउँमा बसेर एउटा निर्णय गरेर चुनावमा गएको भए यसले तात्विक फरक पार्थ्यो। अब यो चाहिँ नि पुरानै किसिमबाट चाहिँ गएको हुनाले यसले चाहिँ खास केही फरक पार्दैन। त्यस कारणले चाहिँ नि यो चुनाव त्यति मतलब के सारगर्भित हुँदैन भन्ने सन्देश उहाँले दिनुभयो। त्यो चाहिँ उहाँ सल्लाह मात्र हो है, उहाँले फेरि चुनावको विरोधमा बोले पनि होइन त्यो। र हाम्रो भनाइ पनि त्यही नै हो। वास्तवमा सबैको शक्ति केन्द्रहरू एक ठाउँमा बसेर एउटा गोलमेच सम्मेलन गरेर यो किसिमबाट राज्यलाई लाने है, राज्य व्यवस्थालाई यसरी लाने, यसमा कमी कमजोरी जुन छ त्यसलाई चाहिँ सुधार गर्ने भन्ने किसिमको चाहिँ नि मतलब के भने बाटोबाट गएको भए यसको चुनावको नतिजाले चाहिँ एउटा राष्ट्रलाई एउटा कुनै धारमा, विशेष धारमा लान्थ्यो। त्यस कारणले चाहिँ नि यो विशेष धारमा लाने अवस्था छैन र यसले चाहिँ नि खास कुनै किसिमको नयाँ क्षितिज उघार्ला भन्ने नेपाली जनताले नबुझे हुन्छ।